हेलो गाइस, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। आज चाहिँ हामी दिदीको बर्थडे सरप्राइजवाला भिडियो गर्दैछौँ गाइस। सबैले माया अनि सपोर्ट गरिदिनु होला। हामी चाहिँ फर्स्ट टाइम दिदीलाई सरप्राइज दिनेवाला छौँ गाइस। त्यही भएर यो भिडियो फुल हेरिदिनु होला। रियाक्सन हेरौँ न हाम्रो दिदीको कस्तो हुनेवाला छ। उसलाई त थाहा छैन गाइस, I hope थाहा पनि नहोस्। फेरि थाहा भयो भने त प्लान चौपट हुन्छ नि त गाइस। त्यही भएर सो त्यसलाई के पनि भन्दैन अहिले त। के के?
छि, ऊ त्यसलाई लिन, त्यसलाई।
म कसैलाई छु? छि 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 छि, हगुवा। अहिले त्यहाँ लर्के आयो त्यो त। हग्ने होला भने तँलाई। आ हगुवा, राम्रोसँग बसिन हग्नुपर्छ नि हग्न त। के क्लास के यताबाट? ऊ त्यहाँ तल झारेछ त। ऊ त तल। ऊ त्यो त। वा, हेर खुट्टा हाल्छ आज माथि।
आइज, आइज, छिटो आइज।
Toilet, toilet, toilet.
बाबु यता। Oh my God. Oh my God, गाइजहरू, के हो यस्तो? के के सो, को को जाँदैछ? हामी चाहिँ यसरी हेर्दैछौँ गाइस त्यो एरोप्लेनलाई। Bye aeroplane, miss you. हामीलाई पनि चक्लेट गिराइदेऊ माथिबाट।
हाम्रो परदेशी भिनाजु, भिना दादाहरूलाई सबैलाई मिस you छ। गाइस, म चाहिँ अब केक ल्याउनुतिर लागेँ। दिदीलाई चाहिँ थाहा छैन, म ठगेर आएको छु, गाउँ जान्छु भनेर आएको छु। एकदम गाली गर्दै थिएँ गाइस। अनि एकछिनमा केक चाहिँ कसले पठाउने भने चाहिँ, ऊ ट्याक्सी आइसकेको छ गाइस। केक चाहिँ हाम्रो दिदीले पठाउने हो गाइस ट्याक्सीमा, अनि हामी लिएर हामीले सरप्राइज दिने हो। त्यो फुल दिदीले पठाइदिने हो गाइस हाम्रो केक चाहिँ। अनि म लिएर जाँदैछु अब केक। सायद गाइस, अहिले म घर जानुपर्छ, दिदीले मार्छ होला सायद मलाई। तर थाहा छैन नि त म केक लिन आउँदैछु भनेर, थाहा पनि दिनु भएन नि त। न त थाहा दिएपछि सरप्राइजको के अर्थ, के मजा गाइस। आज एकदम स्पेसल सरप्राइज हुँदैछ गाइस। हाम्रो भिडियो पुरा हेरिदिनु होला। म चाहिँ लगभग आइसकेँ ट्याक्सी हुने ठाउँ लिएर, पुलनिर आइपुग्न लागिसकेँ गाइस। दिदीको रियाक्सनको भिडियो चाहिँ हामी साँझ देखाउनेछौँ गाइस, साँझ हेर्नु होला। त्यसपछि के भन्ने हो, हामी चाहिँ दिदीलाई कहिले पनि सरप्राइज दिएको थिएन, यसरी फर्स्ट टाइम हो। किन त्यसलाई बिलिभ नै लागेको छैन कि हामीले त्यसलाई सरप्राइज दिन्छ भनेर गाइस। कुरा चाहिँ गरेको थियौँ, बट लाग्दैन कि, बिलिभ नै लाग्दैन हामीले सरप्राइज दिँदैछौँ भनेर। त्यही भएर हामी सरप्राइज दिन गइरहेको छौँ गाइस। साँझ हुन्छ अब अहिले त, अहिले त केही थाहा नदिएर गर्नुपर्छ गाइस। ट्याक्सी आयो कि हो? ट्याक्सी हो कि के हो त्यो? म बेकारमा आएँ कि फाल्तुमा? म चाहिँ यहाँ ट्याक्सीको वेटिङमा बसिरहेको छु गाइज। अघि ट्याक्सी आयो भनेर भनेको त पुलिसको भ्यान पो आएर छ गाइज। यहाँ बालो चोर्छ नि त, त्यही भएर पुलिसको भ्यान आएर छ। मैले चाहिँ ट्याक्सी हो कि भनेर दुगुर्न लागेको थिएँ गाइज। त्यही भएर म चाहिँ अहिले चाहिँ इन्तजारमा परेको छु गाइज। ट्याक्सीको वेट गर्नु परेछ यहाँ आएर। फुटे किस्मत। गाइज, म चाहिँ ट्याक्सीको बाटो कुर्दा कुर्दै निन्द्रा लागिसक्यो। म चाहिँ सुत्छु अब गाइज। एकछिन एक निन पुऱ्याएर उठ्छु अनि ट्याक्सी आउँछ होला गाइज। आज ट्याक्सी आउँछ होला जस्तो लाग्दैन। म चाहिँ 1 घन्टा भइसक्यो यहाँ बसी वेट गरिरहेको ट्याक्सीको। हेर्दा हेर्दा साथीहरू, मेरो चाहिँ पारी हेर्दा हेर्दा ट्याक्सी आउँछ कि भनेर आँखै पेलिसक्यो यहाँ। खै ट्याक्सी, खै ट्याक्सी आउँदैन। रुन्छु होला साथीहरू म त। बेहोस हुन लागिसक्यो अहिले। मेरो आँखा के भयो? ढल्छु होला। म चाहिँ एक निन पुर्याएर साथीहरू उठ्छु, एक निन पुरा पुर्याएर उठ्छु अनि बल्ल ट्याक्सी आउँछ होला। आज ट्याक्सी आउँदैन, आज ट्याक्सी आउँदैन गाइज। कुर्दा कुर्दा यहाँ आँखै पेलिस। फाइनली गाइज, भर्खर ट्याक्सी आयो। यही हो ट्याक्सी आउने टाइम।
कसको बर्थडे हो? दिदीको? ल, बधाई छ, कङ्ग्रेट्स।
अब के बोले? के बोले?
फाइनली गाइज, यो केक चाहिँ सिक्रेट ठाउँमा राखेर गाइज आज त्यसलाई सरप्राइज दिनुपर्छ गाइज। अनि त्यसको रियाक्सन हेर्नलाई म आतुर छु एकदम। तपाईँहरू पनि।
हेर्नलाई, रियाक्सन हेर्नलाई तपाईँहरू पनि रेडी हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस् ल। चाहिँ केक चाहिँ हेरिहालौँ। अब चाहिँ मलाई घर गएर दिदीले मार्छ होला गाइस। 1 घन्टा भइसक्यो म यहाँ आएको। कहाँ गइस्, के गरिस्? ओ my God, यति किचकिच अरे यति सुन्नुपर्छ मैले के थाहा। अनि साजोको रियाक्सन भिडियो खतरा हुनेवाला छ गाइस। त्यसपछि अब चाहिँ साजोको रियाक्सन भिडियो हेरौँ है त गाइस। घर नि आइसकेँ। म चाहिँ रुममा आइसकेँ, घर आइसकेँ गाइस। कहाँ राख्ने होला? यहाँ लुकाउँछु गाइस केक। अनि सासै सरप्राइज हुन्छ, बस नदेखोस् दिदीले। पाँच। मैले चाहिँ यहाँ लुकाएको छु गाइस केक। अनि दिदीले थाहा नपाउने गरी, त्यसलाई चाहिँ थाहा नहोस् गाइस, यही भन्न चाहन्छु। चाहिँ म आउँछु गाइस। सो गाइस, अहिले चाहिँ 7 बजिसकेको छ गाइस। अब चाहिँ 11 बज्नको, 11 बजेको वेटिङमा छु म चाहिँ। भिडियोमा हेर, केक बनाएर।
Thank you so much. धर न बाबुको आँखामा पऱ्यो क्या।
Oh my God.
सिस्टरले। उयो चाहिँ साँच्चै?
सानो यहाँबाट भिडियो बनाएको।
कुनबाट रानी केकबाट पठायो अरे? हँ? राम्रो देखेको छैन? टाउको नदेखाउ त अलिक।
गाइस, रियाक्सन कस्तो आयो? रियाक्सन त छोराले गर्दा म बिग्रेको छु गाइस।
चला, पक्क चला। आफ्नो बर्थडे हुँदै।
गाउँछ आयो।
Thank you so much मेरो दिदी प्यार। होइन, त्यो काट्छु पहिला।
सुरु गरौँ क्या?
ल।
अझै सानो भिडियो गरिदिन्छु। टिका लाउने होइन?
म ठुलो।
हामी पनि ठिक्क दिदी आउने थियौँ, कर्णवीर अङ्कलको नम्बर चाहिएको थियो मलाई, कर्णलाई थिएँ। अनि ठ्याक्क दिदीले म्यासेज गर्यो, केक पठाएपछि तिम्रो सरप्राइज दिइहाल्नु भन्नु। दिदीले काम लगाउन कल गराउनु म्यासेज गरेको थिएँ।
चर्ती कला नकले जति हेरे उति राम्री, चर्ती कला नकले जति हेरे उति राम्री।
हामी पनि लगाऊँ न केक।
किन लगाउने त अघि? तेरो बर्थडे हो? मेरो त बर्थडे हो।
Thank you so much
दिदी, यति राम्रो अनि मिठो केक पठाइदिएकोमा। आजसम्म जिन्दगीमा कसैले सरप्राइज त दिएको थिएन, तर फर्स्ट टाइम फर्स्ट केक दिदीको तर्फबाट पाएँ। Thank you so much भन्न चाहन्छु।